May I come in, sir?
आउनुहोस् मुर्गाजी, बस्नुहोस्।
धनी मन्त्रीको एक्लो छोरो म, घरमा त नरम सोफामा बस्ने बानी थियो, यहाँ त प्लास्टिकको कुर्सी रहेछ।
भाइको चाहिँ अब चाकटुपिलो फुट्न सक्ला, अलि राम्रोसँग बस्नु पर्यो।
हजुर। अब काठमाडौँको सबै इन्जिनियरिङ कलेज धाइसकेँ, कतै पनि एडमिसन पाइएन। अब तपाईँको कलेज झुरै भए पनि यहाँनिर पैसा तिरेर एडमिसन पाइन्छ कि भनेर सुनेको। एकचोटि मेरो यो मार्कसिटमा गिद्धे नजर हालिदिनुहोस् त।
मार्कसिट। हुनेवाला इन्जिनियरको चाहिँ मार्क्स चाहिँ गजब छ है, मस्त चोरिया जस्तो छ।
हजुर, अब दुई चारवटा सब्जेक्टमा त 25-30 हजार खुवाएर पनि मार्क्स बढाएको छ सर।
वाह, बडो घटिया किसिमको विद्यार्थी हुनुहुँदो रहेछ। अनि यस्तै खालका महान ट्यालेन्टहरू पनि त होला नि भाइभित्र लुकेका।
अब ट्यालेन्टकै कुरा गर्नुपर्दा त 4-5 मिनटमै 8-10 स्टिक जोइन्ट भरिदिन्छु, गाँजा। अनि अब के भन्छ, गरेको भरमा तिन चारवटा केटी त पट्याइदिइहाल्छु। अब खासै त त्यस्तो केही छैन, रिस उठ्यो भने 8-10वटा मान्छे पनि सजिलै ढाल्न सक्छु।
How common, यस्तो कुराबाट मलाई चाहिँ केही मतलब चाहिँ भएन कि। हामीलाई भनेको पैसोसँग मतलब हो, पैसोसँग।
पैसाको त केही समस्यै भएन नि सर। अब कलेजबाट पनि यसो केही फेसिलिटी भए हुन्थ्यो।
कस्तो खालको फेसिलिटी चाहिँ हामीले दिनु पर्यो?
त्यस्तो खासै त केही होइन सर। अब टोइलेटमा चाहिँ गाँजा खान फ्री भए हुन्थ्यो।
भइहाल्छ नि, हामीले त्यही भएर त डिआईहरूलाई पालेको।
हजुर। अब 4 वर्षसम्म दुःख दिन्छु म, सहनु होला।
केही छैन नि, तपाईँलाई पनि त हामी 4 वर्षसम्म मजाले लुट्छौँ नि।
कति राम्री केटी हो के, फेरि आएर सुतेरी हुन्थ्यो।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको
Oh, sorry again.
Never mind, never mind.